अध्यादेश भनेको के हो? अध्यादेश भनेको कानुन सरह मान्य हुने दस्तावेज हो। अध्यादेश किन ल्याइन्छ? कानुन बनाउँदा ढिलो हुने भएकाले छिटो काम गर्न अध्यादेश ल्याइन्छ र सदन नचलेका बेला कानुनको अभाव पूर्ति गर्न अध्यादेश ल्याइन्छ। अध्यादेश ल्याउने तरिका के हो? अध्यादेश ल्याउन मन्त्री परिषदले सिफारिस गर्छ र राष्ट्रपतिले जारी गर्छ। राष्ट्रपतिले जारी नगरी रोकिराख्न पाउँछ कि पाउँदैन? छोटकरीमा भन्दा पाउँदैन। राष्ट्रपतिले गर्ने हरेक काम मन्त्री परिषदको सिफारिसमा गर्नुपर्ने संवैधानिक व्यवस्था छ। राष्ट्रपतिले जारी नगरेमा के हुन्छ? अध्यादेश रोकिएर बस्छ। जारी गर्ने अर्को कुनै तरिका छैन। सत्तापक्षले राष्ट्रपतिले संविधान अनुसार काम गरेनन् भनेर गुनासो गर्न सक्छ। अध्यादेश ल्याएपछि के गर्नुपर्छ? अध्यादेश ल्याएपछि दुवै सदनबाट पारित गर्नुपर्छ। एउटा सदनले पारित नगरेमा खारेज हुन्छ। अध्यादेश पारित भएन भने के हुन्छ? कानुनको निरन्तरतामा रोक लाग्छ। कानुन बनाउन फेरि सदनमा विधेयक पेश गर्नुपर्छ, तर भइसकेको कामले भने मान्यता पाउँछ, उल्टिँदैन। त्यसो भए नराम्रो के हुन्छ त? कुनै एउटा सदनले पारित नगर्दा संसदको इच्छा विपरीत सरकारले काम गर्यो भन्ने कुराको व्याख्या हुन सक्दछ। अध्यादेश र विधेयकमा मूल फरक के छ त? विधेयकहरू चाहिँ राष्ट्रिय सभाले पारित गर्नै पर्ने बाध्यता हुँदैन। प्रतिनिधि सभाले मात्रै पारित गरेर कानुन बनाउन सकिन्छ। अध्यादेश र विधेयकको मूल फरक भनेको यही हो कि अध्यादेशहरू दुवै सदनबाट पारित हुनुपर्छ। विधेयकहरू चाहिँ एउटा मात्रै सदन, खास गरिकन प्रतिनिधि सभाले मात्रै पारित गरे पुग्छ। राष्ट्रिय सभामा नलगे पनि कानुन बनाउन मिल्छ। हवस् त, यो भिडियो यति नै। नमस्कार।